राम्रो। आज मम्मीको हस्पिटलमा गएको हामी रिपोर्टको लागि।
कस्तो राम्रो ठाउँ रहेछ हौ।
मन पर्यो? ल जाऊँ ल। कस्तो राम्रो।
यता जङ्गलतिर चराहरू कराएको खिच न।
आइरहेछ।
के राम्रो बस्ने ठाउँ हेर्नु त, मान्छेलाई
यो चाहिँ लोकफू स्टेसनबाट। कस्तो राम्रो है।
यही हेरेर
ओके, हामी मम्मीको हस्पिटल पनि आइपुग्नु लाग्यो। यो चाहिँ हङकङको परेवा। यिनीहरू हामी छेउमा जाँदा पनि केही गर्दैन।
के राम्रो परेवाहरू।
यिनीहरूले कस्तो ज्ञानी हुन्छ यहाँको परेवाहरू, किनभने हामीले कहिले पनि यहाँको बर्ड्सहरूलाई यस्तोहरूलाई छुनु मिल्दैन नि त। अनि उनीहरू चाहिँ कहिले पनि हामीसँग डराउँदैन, उनीहरू भाग्दैन,
आइज। के खाएको हो यिनीहरूले?
हाम्रो नजिक आएर पनि बस्न सक्छ उनीहरू। एकदम फ्रेन्डली हुन्छ यहाँको बर्ड्सहरू।
के खाएको नि यिनीहरूले? किरा खाएको होला।
झारहरू खान्छ नि उनीहरूले। सो हामी चाहिँ मम्मीको सिटी स्क्यान रिपोर्टको लागि चाहिँ हामी बुद्धिस्ट हस्पिटलमा पठाएको थियो हामीलाई। हामी आइपुग्यौँ। यो चाहिँ लोकफूमा रहेछ, एकदम एकान्त ठाउँमा, कस्तो मन शान्त हुने, एकदम राम्रो रहेछ।
यता त खिच न, के राम्रो त्यो त घर रहेछ, मान्छे बसेको रहेछ।
कलरहरू कस्तो राम्रो। ए यस्तो रहेछ, कस्तो दामी, एकदम क्वाइट राम्रो। यो चाहिँ इन्फ्रेन्स हस्पिटल। वाउ, कस्तो दामी सफा। ओके, ब्लक सीमा जानुको लागि चाहिँ यताबाट क्वाइट बाटो रहेछ। हामी मम्मीको रिपोर्टको लागि जाँदैछौँ। यस, हामी ब्लक सीमा आइपुग्यौँ। ल, कस्तो सफा राम्रो, यस्तो दामी हस्पिटलमा
के मजाको ठाउँ रहेछ। यत्रो बरान्दा भएको घरमा बस्ने पाएछ नि। अहिले परम छोडेछ नि त हस्पिटलहरू नि त उयो।
फर्स्ट टाइम। ए मम्मी, ओके।
अब उतो पनि गर्नु न, यता पनि रहेछ, कति राम्रो हेर न।
यस, फाइनली मम्मीकोमा आइपुग्यो। ओके, मम्मीको चेकअप सकियो अनि सबै कुरा नर्मल रहेछ।
होइन,
अनि एउटा कस्तो फनी कुरो के, मम्मीको नेक्स्ट अपोइन्टमेन्ट छ नि त क्युई हस्पिटलमा, अनि त्यो चाहिँ 2026मा 3 वर्षपछि।
योगा त भ्याए पो गर्ने, योगा त काममै काममै गरिहाल्छ Yoga.
How funny. ए मम्मी त बिन्दास खुसी भएर हिँड्नु भएको छ।
नधुने नधुने।
मम्मी त बिन्दास। ल, लिफ्ट आयो, मम्मी लिफ्ट आयो, उतापट्टि आयो यता। ए हामी लिफ्टमा चढेको। अब हामी we go to ground floor.
दुईपट्टि हमाउँथ्यो के अचम्म। यहाँ के बस्छ? के मजाको नि हिँडेको ऊ।
एकछिन है, श्रफ स्टेसन, यता श्रफ स्टेसन। श्रफ स्टेसन ओभर। कस्तो राम्रो बुद्धिस्ट हस्पिटल। यो चाहिँ अब फेरि मम्मीको एक्सरे गर्नको लागि हामी चाहिँ एलजी ग्राउन्ड फ्लोरमा जाँदैछौँ। ये आजको मम्मीको हस्पिटलको सबै काम पनि सक्यो, एक्सरे पनि सकेर ढुक्क भएर घर फर्किँदै है अब हामी चाहिँ। अनि मलाई चाहिँ कस्तो भोक लागेको अवस्था। अनि अब एमटिआरमा जाने। यो अगाडि कस्तो दामी पार्क रहेछ।
के राम्रो के
ओके, यस्तो रहेछ।
राम्रो रहेछ यहाँको हस्पिटल चाहिँ।
हस्पिटल त ठुलो रहेछ नि त्यो।
अगाडिपट्टि प्लेग्राउन्ड छ। कस्तो पिसफुल, कस्तो राम्रो ठाउँमा हस्पिटल बनाएको रहेछ। बिमारी भएर आउँदा पनि जाति भएर जान्छ जस्तै टाइपको हस्पिटल रहेछ क्या चाहिँ। फाइनल्ली हामी the Hong Kong Buddhist हस्पिटलबाट चाहिँ बाहिर निस्किसकेको। मम्मी ए खुसी भएर हिँडिराख्नु भएको छ उहाँ। केही पनि छैन भनेर, केही छैन।
छैन, केही रोग छैन मेरो।
ल
3 वर्ष पछाडि आउनु भनेको छ, के के गर्छ, तरुनी भएर आउनु पर्ला।
3 वर्ष पछाडि अब हस्पिटलमा फेरि अपोइन्टमेन्ट छ, त्यतिखेर त झन् जाति भएर जाने, डक्टर पनि दङ्गै पर्ने गरेर। ओके,
त्यो यहाँ चाहिँ कहाँको मान्छेहरू खै त नेपालीहरू थुप्रो होला नि।
नेपालीहरू थुप्रो होला यता, गभर्मेन्ट हाउसहरू रहेछ यतातिर, गभर्मेन्ट हाउसहरू।
कस्तो राम्रो राम्रो त मतलब राम्रो त लागेन, राम्रो त यो माथि
लु हिँड्नु तपाईँ अगाडि, म भिडियो खिच्दै हिँड्छु। ए वासरुम त यहाँ पनि थियो रहेछ, तर परको सफा के हस्पिटलको।
त्यो रुखले गर्दाखेरि नै जना हस्पिटल कस्तो छ्याप्लक्क देख्दो रहेछ नि।
कस्तो राम्रो, तर रुख भएको राम्रो के, कस्तो राम्रो देखेको।
यताको यो उहरू पो राम्रो त्यसरी बच्चाहरूलाई घुमाउनु यताको है के राम्रो।
फुलहरू कस्तो राम्रो रहेछ अरे मम्मीले। दामी पार्क, क्या क्वाइट, कस्तो राम्रो रहेछ।
ओ पर खेल्ने ठाउँ रहेछ हेर, बच्चाहरू खेल्ने ठाउँ।
पर पार्कहरू, बच्चाहरूको पार्कहरू रहेछ। कस्तो राम्रो क्वाइट, राम्रो पार्क रहेछ। चराहरू कराउने। ल हामी चाहिँ याउमातेई स्टेसन आइपुग्यौँ। ए मम्मी र म खाजा खाँदै हो योसिनोयामा।